भजन त्यो होस् जसका शब्दहरूले आत्माले छुन सकोस् र त्यो भजन आफूले प्रस्तुत गर्दाखेरि पनि भक्तहरूको मनभित्र चस्स छोओस्। अहिले पुरानो संस्कृतिलाई फर्काउने होड चलेको छ। अहिले पञ्चैबाजाहरू विशेष गरिकन शुभ कार्यमा होस् चाहे जुनसुकै कार्यमा पनि पञ्चेबाजा नराखिकन नगर्नेसम्म मान्छे पुगिसकेको छ।
धर्म, संस्कार अनि संस्कृतिको छुट्टै पहिचान तपाईँको टोल टोल बस्ती बस्तीमा श्रद्धेय गुरु हरि बोहराज्यूको आगमन। दर्शकवृन्द नमस्कार।
टिभी जय हो जय हो जय हो।
तपाईँको टिभी हाम्रो टिभी, हामी सबैको टिभी जय होस् टिभीमा यतातत्र सर्वत्र अनि कुना कन्तव्यबाट फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jaihostv.comबाट प्रसारण भइरहेको यस कार्यक्रममा पूर्ण नयाँ कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। म ज्योति बोहरा। मेरो सामने गुरुदेव हुनुहुन्छ, म सिधै उहाँतर्फ लाग्छु। गुरुदेव, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
म एचएम खत्री, मलाई एचएम खत्री नै भनेर चिन्नुहुन्छ प्राय मसँग नजिक हुनेहरूले।
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले विशेष गरिकन अहिले त म आफ्नो अफिसमै आबद्ध छु। अफिसकै कार्यव्यस्तताले गर्दाखेरि म त्यति समय अन्त दिन सकेका छैन।
चाहिँ हिजोको दिनमा अफिस व्यस्तता नभइदिएको भएदेखि हजुर केमा व्यस्त हुनुहुन्थ्यो होला?
त्यो अवस्थामा त म अध्यात्म क्षेत्रमै थिएँ, लागिरहेको पनि हो। अहिले पनि पूर्ण त छोडिसकेको त छैन मैले, म छोड्ने पनि होइन, छोड्दिनँ पनि। एउटा आफ्नो आत्माभित्रबाटै पनि अध्यात्मतिर लाग, भक्ति सङ्गीततिर लाग भन्ने मलाई आत्माले नै झकझक्याएको कारणले नै म यो बाटोमा लागेको हुँ। म छोड्न सक्दिनँ यसलाई, बरु अरू काम छोडेर पनि भक्ति सङ्गीत चाहिँ मैले छोड्दिनँ।
विशेष गरेर हजुरले कस्ता कस्ता भजन कीर्तनहरू गाउने गर्नुहुन्छ?
समयको माग अनुसार प्राय सबै गाइन्छ,
सबै प्रकारको गाउनुहुन्छ?
गाउन गाइन्छ।
र भजनहरू त धेरै गाइन्छन्, भजन गाउनको लागि बाजा गाजा पनि चाहिन्छ। विशेष गरेर भजनको लागि चाहिँ कुन बाजा कुन तालमा बजाउँदाखेरि एकदमै राम्रो सुमधुर सुनिन्छ?
अब अहिले यो म्युजिकको आधुनिकीकरण सँगसँगै विभिन्न इलेक्ट्रोनिक सरसामानहरू आएका छन्, इन्स्ट्रुमेन्टहरू छ। तथापि भजनको लागि त नितान्त तबला, हार्मोनियम र मजिरा।
मर्न लागेको यही ठानी मान्छे नि बचाउँछ, रुँदै रुँदै आफ्नालाई हँसाउँछ।
पुरानो इन्स्ट्रुमेन्ट जुन हो हार्मोनियम, तबला र मजिरा, यो तिनटाले भजन राम्रो सुनिन्थ्यो पहिला। तर अहिले आइसकेर त्यो मानिसहरूमा चाहिँ नयाँ कुरा खोज्दै जाने बानीले होला सम्भवतः अहिलेका विद्युतीय उपकरणहरू प्रयोग गरेर भजन गाएको सुन्न मन पराएको पाएको छु मैले।
विशेष गरेर भजनहरू अनि ताल बाजाहरू, पञ्चे बाजाहरू लोप हुँदै गइरहेका छन्, यसलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ होला?
अब लोप हुँदै गइरहेको अवस्था थियो आजभन्दा करिब करिब 4-5 वर्ष अगाडिसम्म। अहिले पुरानो संस्कृतिलाई फर्काउने होड चलेको छ। अहिले पञ्चैबाजाहरू विशेष गरिकन शुभ कार्यमा होस् चाहे जुनसुकै कार्यमा पनि पञ्चेबाजा नराखिकन नगर्नेसम्म मान्छे पुगिसकेको छ। योभन्दा अगाडिको टाइममा चाहिँ अलिकति विदेशी हिसाबको ब्यान्डहरू ल्याउने प्रचलन थियो, होडबाजी थियो त्यतिखेर। तर अहिले पुरानो संस्कृति बिस्तारै फेरि त्यसलाई संरक्षण गर्ने हेतुले कतिले चाहिँ पुरानो संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मनसाय भएका मान्छेहरूले अहिले फेरि त्यसलाई फर्काइरहेको अवस्था छ।
र पहिला त भजन कीर्तन निकै गाइन्थ्यो अनि भजन कीर्तनमै रमाइलो गरिन्थ्यो, विशेष गरेर लोकबाजाहरूको संरक्षण पनि गरिन्थ्यो। तर अहिले हाल भने फेरि त्यही भजनहरूलाई संरक्षण गर्दै आइरहेको छौँ। अगाडिको समयमा पनि भजन कीर्तनहरू, लोकबाजाहरू निकै प्रचार प्रसारमा थिए र अहिले पनि छन्, तर त्यस बिचको मध्य अवस्थामा चाहिँ त्यो फरकता पाइरहेको हामीले किन होला त?
यो समयको माग हो, यसलाई त मैले यही भन्छु। किनभने आज मैले एउटा कुनै नौलो चिज खाएको छु भने भोलि त्योभन्दा फरक स्वाद मैले खान मन मलाई लाग्छ। त्यो मानव स्वभाव नै हो। यो मलाई मात्र नभइकन अधिकांश सबैलाई लाग्न सक्छ। आजको स्वाद भोलि पनि त्यही स्वाद लिनुभन्दा आजभन्दा नौलो लिउँ भन्ने चाहना आउँछ सबैलाई। त्यो भएको कारणले गर्दाखेरि अलिकति आधुनिकीकरणतर्फ गएको मैले पाएको छु। अब अहिले अलिकति विकृति त नभनिहालौँ, यसलाई विकृति भन्न पनि मिल्दैन, किनभने समाजले जुन कुरा चाहन्छ एउटा कलाकारले प्रस्तुत गर्ने त्यो समाजको चाहना अनुसार नै गर्ने हो।
अब अहिले विशेष गरिकन भन्ने हो भने क्लासिकल भजनहरू त करिब करिब हराइसकेको अवस्था छ। बढी प्राथमिकता लोक भजनलाई नै दिइराखेका पाइन्छ। त्यो भएको कारणले गर्दा म के भन्छु भने पुरानो स्रष्टाहरूले जुन सिको हामीलाई सिकाउनु भएको थियो त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता।
र भजन कीर्तन गाउँदाखेरि चाहिँ कुन कुन आधारलाई समेटिन्छ त? लोकदोहोरी गाउँदाखेरि अन्य त्यो अवस्था अनुसारलाई समेटेर भजन गाउने गरिन्छ, कुनै कुनै शीर्षकहरूलाई समेटेर भजन कीर्तन गाउने गरिन्छ, गीतहरू बनाइने गरिन्छ भने अब भजन कीर्तनकै क्रममा जाने हो भने चाहिँ कुन कुन कुरालाई चाहिँ समेटेर कुन कुन कुरालाई लिएर चाहिँ भजन कीर्तनहरू बनाउने अथवा गाउने गरिन्छ?
अब यो समयअनुसार जस्तो भागवतमा यदि हामी बसिया छौँ र त्यहाँ यदि भजन गाउने हो भने भागवतले कुन कुरा मागेको छ र प्रसङ्ग कुन आउँछ त्यो प्रसङ्ग अनुसारको भजन हामीले गाउन सक्नु पर्ने हुन्छ, गाउनु पनि पर्छ। त्यो गुरुको पनि चाहना त्यही भए हुन्छ र जो श्रोता बस्नु भएको हुन्छ उहाँहरूले पनि त्यही चाहनु भएको हुन्छ।
विशेष गरेर भजन कीर्तन गाउने क्रममा चाहिँ धर्म, संस्कार अनि संस्कृतिसँग पनि निकै आधारित रहेको पाउन सक्छौँ हामीले। भजन कीर्तनको कारणले धर्म, संस्कार अनि संस्कृति पूर्ण जोगिने अथवा त्यसको चर्चा हुने हो कि धर्म, संस्कार अनि संस्कृतिको कारणले चाहिँ पूर्ण भजन कीर्तनलाई जोगाउने हो, यसको बारेमा छोटो मिठो बताइदिनुहोस् न।
यसमा के छ भने कुनै ठाउँमा धार्मिक कार्यक्रम भइरहेको छ, मानौँ कि भागवतै भइरहेको छ, जहाँ भजन कीर्तन छैन, नितान्त भागवत मात्र भइरहेको छ, पाठ पारायण हुन्छ, कथा वाचन हुन्छ, त्यो ठाउँमा जाने भनेको अलिकति अन्तिम पुस्ता भनौँ, हाम्रा चाहिँ गार्जेनहरू अलिक वृद्ध अवस्थाका आमा बुवाहरू जानुहुन्छ, जहाँ जुन भागवतमा त्यो मात्र नभइकन थप भजन अनि साउन्ड सिस्टम राखेर अलिकति रमझम टाइपको हुन्छ, त्यो ठाउँमा चाहिँ युवा पुस्ता पनि गएको पाइएको छ। अनि यो भनेको एउटा नकारात्मक पक्ष लिन मिल्दैन यसलाई, किनभने सकारात्मक पक्ष नै लिनुपर्छ। किनभने त्यो भजन कीर्तनको अट्र्याक्सनले पनि उसलाई त्यो ठाउँमा तानेर कम्तीमा त्यो ठाउँसम्म त पुग्यो नि। आज त्यो ठाउँमा गयो भने भोलि फेरि ऊ त्यो ठाउँमा गएपछि भगवान्प्रतिको आस्था बढ्ने मैले देखेको छु, बढे पनि छ
बढिरहेको छ।
एकदमै।
विशेष गरेर हजुर त भजन कीर्तनप्रति निकै आकर्षित पनि देखिनुहुन्छ र मलाई लाग्छ हजुरको स्वरमा पक्कै पनि कला लुकेको छ। तपाईँलाई मनपर्ने भजन मध्येको एउटा भजनको नाम बताइदिनुहोस् न।
मलाई विशेष गरिकन भन्नुपर्दा मेरो त इन्सपिरेसन नै भनौँ कि भक्तराज आचार्य, स्वर्गीय भक्तराज आचार्यको उहाँको भजनहरू मलाई असाध्यै छुन्छ, मनपर्ने भन्दा पनि जुन भजनले, भजन भन्ने बित्तिकै मात्रै पनि हुँदैन, भजन त्यो होस् जसका शब्दहरूले आत्मालाई छुन सकोस् र त्यो भजन आफूले प्रस्तुत गर्दाखेरि पनि भक्तहरूको मनभित्र चस्स छोओस्। म त्यो किसिमको चाहने मान्छे। मलाई विशेष गरिकन भक्तराज आचार्यको भजनहरू मलाई अत्यन्तै मनपर्छ र म प्रायः ती भजनहरू कुनै पनि प्रोग्राममा छुटाउने पनि गर्दिनँ।
पक्कै पनि हजुरको स्वरमा सुमधुर स्वरको कला छ। हजुरलाई मनपर्ने र हजुरको मन मुटुलाई छुने भजनको नाम त हजुरले भनि नै सक्नुभयो। जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरू अब तपाईँको सुमधुर स्वरको कलालाई पहिचान गर्न चाहनुहुन्छ, छोटो लय भनिदिनुहोस् न।
विशेष गरिकन उहाँको सुरलाई र स्वरलाई पछ्याउन जो पायो त्यसले सक्दैन पनि। मैले पनि पूर्ण रूपमा पछ्याउन सकेको छैन। म त्यो त्यति माथिल्लो लेभलको कलाकार पनि होइन, म पनि सिक्ने प्रयासमै छु। यो तनमन वचनले प्रभु नाम गाउँ भन्ने भजन, यो एउटा भजन चाहिँ मलाई सबभन्दा बढी मनपर्ने उहाँको। यसलाई थोरै म दुई लाइन गाइदिन्छु। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले।
विशेष धन्यवाद। पक्कै पनि हजुरको स्वरमा निकै कला भेटिन्छ भने जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरू पनि भजन कीर्तनमा निकै रमाइलो गरिरहनु भएको पनि हजुरले प्रत्यक्ष रूपमा जय होस् टिभीबाट देख्नुभएको नै छ। विशेष गरेर भजनले चाहिँ दिमागलाई पनि एकदमै फ्रेस पार्छ, हामीलाई मानसिक तनावबाट पनि मुक्ति मिल्छ अथवा भजन कीर्तन गर्दाखेरि हामीले आफ्नो पुरै मनबाटै समर्पित गर्छौँ भन्ने जस्ता कुराहरू छन्। यसलाई छोटो मिठो बताइदिनुहोस् न।
भक्ति सङ्गीत एउटा सञ्जीवनी हो, म चाहिँ त्यो भन्छु। किनभने जो मान्छे कुमार्गमा लागेको हुन्छ, सद्बुद्धि नआएको मान्छे हुन्छ, जो दुष्ट स्वभावको मान्छे हुन्छ, त्यो मान्छे पनि भक्ति सङ्गीत सुन्यो एकछिन भने पनि उसको मन मोडिन्छ, उसप्रति उसको आत्मामा अध्यात्मप्रति श्रद्धा जाग्छ, भगवान्प्रति ऊ श्रद्धा गर्न थाल्छ। जसले जो नास्तिक हो, नास्तिकै भए पनि भक्ति सङ्गीत उसको कानको मार्फत उसको हृदयमा जब पस्छ नि, उसले कुकर्म गर्न छोड्न उसलाई आफ्नै आत्माले प्रेरित गर्छ। यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु।
हृदयको कुना कुनामा लुकेको त्यो नकारात्मक असरहरूलाई पनि भजन कीर्तनले पूर्ण सकारात्मकतिर लैजान सक्छ भन्ने जस्ता कुराहरू हामीले गुरुदेवबाट प्रत्यक्ष प्राप्त गरि नै सकेका छौँ र उहाँले गाउनुभएको सुमधुर भजन पनि हामीले उहाँबाट सुनि नै सकेका छौँ। विशेष गरेर भजन कीर्तन त धेरै थरीका हुन्छन् अनि धेरै प्रकारका पनि हुन्छन्। हजुरलाई विशेष गरी कस्तो खालको भजन चाहिँ मनपर्छ त?
मेरो मनपर्ने भजन चाहिँ मलाई लोक भजन पनि मलाई त्यत्तिकै मनपर्छ, तर लोक भजनको तुलनामा त्यसका शब्द र त्यसको भावहरूले मनलाई छुनको लागि चाहिँ क्लासिकल नै उत्कृष्ट भजन लाग्छ मलाई।
पक्कै पनि हजुरको भावलाई सम्मान गर्दै जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरू हुनुहुन्छ र उहाँले हजुरको भजन पनि सुनिसक्नु भएको छ। विशेष गरेर यदि जय होस् टिभीबाट कसैले हजुरलाई भजन कीर्तन गाउनको लागि आमन्त्रणा गर्नुभयो भने हजुर त्यहाँ पुग्न सक्नुहुन्छ कि हुँदैन होला?
समयको पाबन्दीमा त हामी सबैजना छौँ। यदि समयमा मलाई खबर भयो भने म कसै गरी पनि त्यो ठाउँमा थोरै समय भए पनि पुग्ने प्रयास म अवश्य गर्छु।
विशेष गरेर हजुर त्यहाँ पुग्न त पुग्नुहुन्छ, तर त्योभन्दा केही समय अगाडि नै हजुरलाई हामीले जानकारी गराउनु पर्ने हो कि त्यहाँ पुगेपछि हजुर स्ट्यान्ड बाई स्ट्यान्ड भजन गाउन सक्नुहुन्छ कि त्यसको बारेमा लिरिक्सहरू हामीले तपाईँलाई पहिला नै जानकारी गराउनुपर्छ कि यसको बारेमा के हो, छोटो मिठो बताइदिनुहोस् न।
अब वास्तवमा भन्ने हो भने म कुनै ठाउँमा गएर सङ्गीत सिकेर भजन गाउन थालेको मान्छे होइन। म आफैले सङ्गीतमा आफैले खोजेर खालि पुरानो स्रष्टाहरूलाई पछ्याउन खोज्ने व्यक्तिमध्ये एउटा हुँ म। त्यो भएको कारणले मलाई कुनै किसिमको पूर्व तयारीको आवश्यकता पर्दैन। जुन इन्स्ट्रुमेन्टहरू त्यहाँ छ त्यो इन्स्ट्रुमेन्टमा म गाउन सक्छु।
विशेष गरेर स्वरमा कला भएका व्यक्तिहरूले मात्र यो भजन कीर्तन गाउन सक्ने हो कि अन्य स्वरमा कला नै नभएको तर भजन कीर्तनमा निकै अग्रसर हुनुभएको भक्तजनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्छु भने यो र स्वर सबैलाई प्राप्त हुँदैन। यो कतिपयको चाहना रहँदा रहँदै पनि आफूले उपयोग गर्न नसक्ने र कतिसँग हुँदा हुँदै पनि त्यसको सदुपयोग गर्न नसकेको मैले धेरै ठाउँमा भेटेको छु। जसलाई असाध्यै रहर छ उहाँहरूसँग स्वर छैन, जोसँग स्वर छ उहाँहरूलाई यो प्रति रुचि छैन। त्यो भएको कारणले म के भन्छु भने आदरणीय भक्त सज्जन, भक्ति सङ्गीतको लागि न सुर चाहिन्छ न स्वर चाहिन्छ। भगवान प्राप्तिको लागि खालि भित्री आत्मादेखि भगवानको नाम पुकार्ने भक्ति सङ्गीत भनेकै त्यही हो। खालि मन्दिरमा गएर टाउको ठोकेरै मात्रै भगवान प्राप्ति हुन्छ भने यो कुरा मिथ्या हो। खालि स्वच्छ आत्माले, शुद्ध आत्माले भक्ति सङ्गीतद्वारा भगवानलाई स्मरण गर्न सक्नु नै भक्ति सङ्गीतको मूल आधार हो र भगवान प्राप्तिको पहिलो मार्ग हो।
र जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई अन्तिममा के भन्न चाहनुहुन्छ त?
म त यही भन्छु, जस्तो श्रद्धेय गुरु हरि बोहराले यहाँहरूलाई जुन किसिमको सेवाहरू दिइरहनु भएको छ, जुन किसिमको ज्ञानहरू दिइरहनु भएको छ, उहाँमा पनि पहिला यति धेरै ज्ञान पाएर उहाँले जन्मिँदै आउनुभएको होइन। उहाँले पनि अनेक आरोह अवरोहहरूलाई भोग्दै गर्दा आफूले भोगेको भोगाई र त्यसपछिको उहाँको मेहनतले आज यो ठाउँसम्म उहाँ पुग्नु भएको छ र उहाँले हामी सर्वत्र भक्तजनलाई ज्ञान बाँड्न सफल हुनुभएको छ र उहाँको विद्या र कुशलताले धेरै बिरामीहरूको उपचारमा उहाँहरूले धेरै ठुलो टेवा पुर्याइरहनु भएको यो सर्वत्र यहाँहरूलाई विदितै छ। त्यो भएको हुनाले म के भन्छु भने सबभन्दा पहिलो कुरा आत्मैदेखि विश्वास हुनु पर्यो। अन्धविश्वासको भरमा पछि लाग्नुहोस् पनि म भन्दिनँ। जब आफ्नो आत्माले म यो ठाउँमा जाँदाखेरि मेरो समस्या समाधान हुन्छ भने पूर्ण विश्वास छ भने त्यो ठाउँमा जानुहोस्, तपाईँले चाहेको तपाईँलाई हुनुपर्ने कुरा अवश्य पूर्ण हुन्छ। त्यसैले म के भन्छु भने सबभन्दा पहिला त भगवान्प्रति आस्था यदि छैन भने त यो कुरामा तपाईँले पछाडि नलाग्दा बेस हुन्छ। यदि भगवान्प्रति आस्था छ भने यी कुराहरूले तपाईँलाई अवश्य फाइदा हुन्छ। त्यसैले सदा सर्वदा म के भन्छु भने कुनै पनि ठाउँमा जानु पूर्व भगवान्लाई स्मरण गर्नुहोस्, भगवान्ले तपाईँलाई प्रत्यक्ष आदेश दिनु।
पनि श्रद्धालु भक्तजन, विश्वास नै हाम्रो जीवनको सर्वप्रथम सबैभन्दा ठुलो सफलताको प्रतीक हो भनेर गुरुदेवले भनि नै सक्नु भएको छ। भन्दै आजको यस कार्यक्रमबाट म ज्योति बोहरा पनि हजुरहरू सम्पूर्ण माझ बिदा हुने अनुमति लाग्छु। धन्यवाद गुरुदेव।
धन्यवाद।
हस्त धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गर।